टिकटक पछि अब चाँडै नै नेपालमा टेलिग्राम पनि बन्द हुनेवाला छ। आजको यस भिडियो अन्तर्गत रहेर म यसकै बारेमा तपाईहरुलाई जानकारी सेयर गर्न गइरहेको छु र तपाई यदि टेलिग्राम युज गर्नुहुन्छ भने तपाईलाई थाहा नै होला, टेलिग्रामको जुन फिचरहरू हुन्छ नि अरू सोसल मिडियाभन्दा एकदमै एडभान्स फिचरहरू पाउनुहुन्छ र धेरैजनाले आजकल टेलिग्राम युज गरिरहेका छन् फ्रीमा पैसा कमाउनको लागि। र मैले पनि एउटा टेलिग्राम च्यानल चलाउने गर्छु जसमा चाहिँ म तपाईहरुलाई फ्रीमा सल्लाह अथवा फ्रीमा एडभाइसहरू दिन्छु, तरिकाहरू सिकाउँछु जहाँबाट चाहिँ तपाईले फ्रीमा पैसा कमाउन सक्नुहुन्छ। सो आज म तपाईहरुलाई त्यही च्यानलबाट धेरैजनाले मलाई सोध्नु भएको क्वेसनहरू छ, नेपालमा टेलिग्राम बन्द हुनेवाला छ र नेपालमा यो हल्ला पनि फैलिएको छ। सो यो भिडियोमा म तपाईलाई यसको प्रपर कारणहरू सबै कुरा सेयर गरिदिन्छु, तपाई ढुक्क भएर बस्न सक्नुहुन्छ। बन्द हुन्छ, खुल्छ, के हुन्छ सबै जानकारी म तपाईलाई दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। अब टेलिग्राम बन्द हुने हल्ला चाहिँ खास गरिकन इन्डियाबाट फैलिएको हो र इन्डियामा टेलिग्राम मलाई लाग्छ केही दिनमा बन्द पनि हुनसक्छ, किनभने त्यहाँको सरकारले चाहिँ धेरै टाइपको इलिगल एक्टिभिटिजहरू भइरहेछ, आतङ्कवादी गतिविधिहरू भइरहेछ टेलिग्राममा भनेर धेरै टाइपको सूचनाहरू पाएका छन्। र रिसेन्टमै टेलिग्रामको सिइओ पनि एरेस्ट भएको थियो। मेन यसको कहानीको सुरुवात चाहिँ सिइओको एरेस्टबाट हुन्छ, जुन चाहिँ फ्रान्समा एरेस्ट भएको थियो। र सिइओलाई एरेस्ट गर्ने कारण पनि यही थियो होइन, तपाईँको जुन टेलिग्राम सोसल मिडिया एप्लिकेसन छ त्यसमा चाहिँ टेररिस्ट एक्टिभिटिजहरू भइरहेछ, त्यसमा चाहिँ सेक्सुअल कन्टेन्टहरू भइरहेछ, त्यसमा चाहिँ मुभीहरूको पाइरेसीहरू भइरहेछ। जस्तै कि तपाईँलाई थाहा नै होला आजकल मान्छेहरूले टेलिग्रामबाट मुभीहरू डाउनलोड गर्छ र तपाईँलाई यो कुरा पनि थाहा होला कि नेपालमा पनि धेरैजना टेलिग्रामबाटै ठगिएका छन् धेरै टाइपको ग्रुपहरू खोलेर। सो यो सब कुरा चाहिँ साथीहरू टेलिग्रामको सिइओ पाभेल डुरोभलाई फ्रान्स सरकारले गिरफ्तार गरेर अथवा एरेस्ट गरेर सोधिरहेछ कि तपाईँले जुन टेलिग्राम चलाइराख्नु भएको छ त्यसको जुन डाटाहरू हुन्छ नि त्यो डाटा चाहिँ तपाईँलाई गभर्मेन्टलाई पनि सेयर गर्नुपर्छ। तर सिइओले चाहिँ भनिरहेछ होइन, प्राइभेसी is not crime भनेर त्यसको सिइओले भनिरहेछ। र तपाईँ ट्विटरमा जानुभयो भने एलन मस्कदेखि लिएर धेरै ठुला ठुला हस्तीहरूले चाहिँ त्यो टेलिग्रामको सिइओको सपोर्टमा चाहिँ ट्विट गरेका छन् क्या। सो उसलाई चाहिँ धेरैले सपोर्ट गरिरहेछ, किनभने तपाईँ आफै सोच्नुहोस् न, कुनै एउटा तपाईँले कुनै होन्डाको बाइक किन्नुभयो, त्यो बाइकबाट कसैलाई जो ठक्कर हानिदिनु भयो त्यो चाहिँ एक्सिडेन्टमा पर्यो। अब पुलिसले कसलाई समात्छ? तपाईँलाई समात्छ कि बाइक बनाउने मिस्त्रीलाई, बाइक बनाउने मान्छेलाई समात्छ, कम्पनीको सिइओलाई समात्छ? सो यही कुरा भइरहेछ, मान्छेहरूले यही कुरा गरिरहेछ। कसैले यदि टेलिग्रामबाट कुनै नराम्रो कुरा गरिरहेछ भने त्यो युजरलाई समातौँ होइन, टेलिग्रामको सिइओलाई किन समातेको? सो यस्तो टाइपको कुराहरू। र यो कुरा एउटा ठिक पनि हो, कसैको पनि प्राइभेसी हुन्छ होइन, त्यसलाई चाहिँ हनन गर्नु हुँदैन, अरूलाई सेयर गर्नु हुँदैन। जस्तो कि फेसबुक भयो र अरू सोसियल मिडियाहरू हेर्नुहुन्छ नि, तिनीहरूले चाहिँ गभर्मेन्टलाई हाम्रो डाटाहरू सेयर गरिदिन्छ। सो हामी के कामहरू गर्छ यताउति गर्छ तिनीहरूलाई थाहा भइहाल्छ। तर टेलिग्राममा यस्तो हुँदैन, टेलिग्रामले चाहिँ आफ्नो डाटा कसैलाई सेयर गर्दैन। यही कारण हो टेलिग्रामको सिइओलाई एरेस्ट गर्ने। टेलिग्रामको सिइओलाई लगभग लगभग 10 देखि 20 वर्ष कैद सजाय पनि हुनसक्छ यदि यो सेटल भएन भने। तर यो चाहिँ टेन्सन लिनु पर्दैन, किनभने आज फ्रान्स सरकारलाई धेरै नै दबाब गएको छ, ठुला ठुला हस्तीहरूले ट्विट गरिरहेछ, युएले पनि त्यहाँनिर एउटा फुल सपोर्टमा त्यो पनि एउटा लेटर पनि पठाएको छ, जुन चाहिँ म तपाईँलाई स्क्रिनमा पनि देखाइरहेको छु। सो टेलिग्रामको सिइओ एरेस्ट भइसकेपछि यो हल्लाहरू फैलियो कि टेलिग्रामबाट टेररिस्ट एक्टिभिटिजहरू भइरहेछ, यताउति हुन्छ नि पाइरेसीहरू भइरहेछ। त्यही कारणले चाहिँ अब ब्राजिलले पनि ब्यान गरिदियो, त्यसपछि इन्डियामा हल्ला आयो होइन, इन्डिया सरकारले पनि छानबिन गरिरहेछ। त्यसकै सानो न्युजबाट चाहिँ इन्डियामा तपाईँलाई थाहा नै होला इन्डियाको कस्तो न्युजहरू हुन्छ, सानो न्युजलाई ठुलो बनाइदिन्छ। सो त्यसले तिनीहरूले ठुलो बनाएर जब पुरा फैलाइरहेछ, त्यही न्युज चाहिँ नेपालमा पनि आयो, किनभने नेपालमा पनि धेरैजना टेलिग्रामबाट ठगिएका छन्। सो त्यही न्युजहरूलाई लिएर चाहिँ मलाई पनि धेरैजनाले सोध्नु भएको थियो। हालको केसमा भन्नुहुन्छ भने साथीहरू नेपालमा टेलिग्राम बन्द हुने कुनै त्यो छैन है, कुनै कारण छैन, कुनै त्यस्तो हुन्छ नि सरकारले बन्द गर्ने त्यस्तो टाइपको केही छैन। हुनसक्छ यदि इन्डियाले बन्द गरिदियो भने, इन्डियाले त्यस्तो कुनै कुरा पायो र बन्द गरिदियो, ब्यान गरिदियो भने नेपालले पनि गर्न सक्छ। 10% जति चान्स छ नेपालले बन्द गर्ने। तर साथीहरू यो चाहिँ न्युज जुन सुन्नुभयो नि नेपालमा बन्द हुनेवाला छ, त्यो न्युज चाहिँ सबै फेक हो। सो मलाई लाग्छ तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। अब म तपाईँलाई भन्छु मेरो टेलिग्राम च्यानलको बारेमा। मेरो एउटा टेलिग्राममा च्यानल छ जसमा म तपाईँलाई फ्रीमा पैसा कमाउने तरिकाहरू सेयर गर्छु। रिसेन्टमै डगको एयरड्रपबाट मान्छेहरूले मेरै टेलिग्राम च्यानलबाट चाहिँ 1500 जना मान्छेहरूले राम्रो इन्कम गरेका छन्। कसैले $50, कसैले $100, कसैले $300, कसैले $10, $15, मलाई धेरै टाइपको स्क्रिनसटहरू पठाएका छन्। सो तपाईँ पनि कमाउन चाहनुहुन्छ भने तपाई सिधै आफ्नो टेलिग्राम एप्लिकेसन खोल्नुहोस्, techno_kd लेख्नुहोस्, सर्च गर्नुहोस्, मेरो टेलिग्राम च्यानललाई जोइन गर्नुहोस् र पिन कमेन्ट गरेर चेक गर्नुभयो भने त्यहाँनिर मैले धेरै यस्ता टाइपको प्रोजेक्टहरू भनेको छु जुन प्रोजेक्टहरूमा चाहिँ हामीलाई लाखौँमा बेनिफिट हुन्छ। तपाईले मेरो सबै प्रोजेक्टलाई जोइन गर्नुहोला, खास गरिकन ब्लमलाई जोइन गर्न चाहिँ नबिर्सनुहोला, ब्लम र क्याट्सलाई जोइन गर्नुहोला। सो त्यहाँबाट पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ र सबै कुरा म त्यही टेलिग्राममै सेयर गरिदिन्छु। सो यसमा चाहिँ यति मात्र भन्छु कि तपाई मेरो टेलिग्राम च्यानलमा आउनुहोला, अरू कुरा चाहिँ हामी टेलिग्राममा गरौँला। नभए तपाई मेरो वाट्सएप च्यानल पनि जोइन गर्न सक्नुहुन्छ, भिडियोको तल लिङ्क राखिदिएको छु, मसँग कनेक्ट रहन चाहनुहुन्छ भने मेरो वाट्सएप च्यानलमा आइहाल्नुहोला। सो मलाई लाग्छ तपाईले सबै कुरा बुझिसक्नु भएको होला। यो भिडियोमा मैले तपाईलाई युट्युब भन्दा पनि राम्रो टेलिग्रामबाट पैसा कमाउने तरिका सिकाएको छु। यताको यो भिडियो तपाईहरु हेर्नुहोला, युट्युब च्यानल बनाएर पैसा कमाउने तरिका यो भिडियोमा छ र माथि मैले तपाईलाई फेसबुक रिलेटेड दुईवटा भिडियो दिएको छु, यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।